इलामको निर्वाचनले एउटा मेसेज चाहिँ दिएछ, त्यो भनेको पार्टी भनेको काँग्रेस पार्टी एमाले नै हो, अरू पार्टीलाई चाहिँ त्यति मान्यता दिएन हैन। जस्तै अहिले एउटा चाहिँ नि विकल्प रूपमा आएको रासोपाको सबभन्दा लजस हार भयो त्यहाँ भनेपछि काँग्रेसले हारे तापनि एउटा मेसेज चाहिँ पोजिटिभ गएको छ, त्यो चाहिँ हामीले राम्रै मान्नुपर्छ। अब विशेष गरी अब यो मान्छे चाहिँ नि ठुलो मान्छे पार्टीको एउटा योगदान दिएको व्यक्तिको अवसानपछि लगत्तै उहाँको परिवारको श्रीमती होस् या छोराछोरी उठायो भने एउटा सिम्प्याथी भोट चाहिँ नि आउँदो रहेछ भन्ने कुरा पनि हिजो चाहिँ मदन भण्डारीको मिसेस विद्या भण्डारी, रविन मिसेस विद्या भट्टराई र अहिले चाहिँ नि सुवाङको जितले देखाउँछ हैन। अब त्यो हामीले त्यो लोकतन्त्रलाई त्यति राम्रो सूचक त होइन त्यो, तर जनताले चाहँदो रहेछ त्यो, त्यस कारण त्यसलाई चाहिँ हामीले स्वीकार्नु पर्यो यसपालि चाहिँ नि।
काँग्रेसको अबको भावी दिनको रणनीति के हुन्छ होला, कसरी अघि बढ्छ?
अब काँग्रेसले चाहिँ यो त चुनाव हो होइन, अब सबै क्षेत्रमा चुनाव जित्ने होइन, अब चुनावमा चाहिँ उपनिर्वाचनमा योमा त पहिले पनि हार्यो हामी, तैपनि अब हाम्रो निष्कर्ष के छ भने अब नेपालको राजनीतिक पार्टीमा दुईटा मुख्य धार, कम्युनिस्ट पार्टीको धारको नेतृत्व एमाले हो र डेमोक्रेटिक फोर्सको हामी हौँ। त्यो दुईटा धारको बिचमा अब हरेक कुरामा सहकार्य भयो भने लोकतान्त्रिक संस्थाको विकास गर्न सकिन्छ, सरकार स्थायित्व हुन्छ। र अहिले चाहिँ नि एउटा जनमत पनि के छ भने काँग्रेस र एमाले मिल्नुपर्छ, यो चाहिँ नि के जनताले म्यान्डेट दिने पार्टी प्रधानमन्त्री उसले चलायो देशलाई भन्ने किसिमको एउटा चाहिँ नि नेगेटिभ न्यारेटिभ पनि अहिले बसिरहेको छ, यो हुनु हुँदैन भनेर होइन। अब त्यसमा चाहिँ नि कङ्ग्रेस पार्टी त त्यसलाई स्वीकारिसक्यो, अब हामी गठबन्धन गर्ने भनेर। अब एमाले पनि भोलि चाहिँ गठबन्धन नगएको अवस्थामा चाहिँ नि कुन पार्टीले 5 वर्षमा के राम्रो काम गर्यो भन्ने कुरा चाहिँ नि इन्डिकेटर चाहिँ देखाउँछ, त्यो चाहिँ हुनुपर्छ डेमोक्रेसीमा।
जस्तो काँग्रेसको चाहिँ ठ्याक्कै स्ट्राटेजी के हो? अहिले जुन जनमानसमा देखिएको छ, जुन जनमानसमा कुरा उठेको छ, काँग्रेस एमाले मिलेर राजनीतिक स्थिरता दिनुपर्छ, स्थायित्व दिनुपर्छ, साना दलहरूले प्रदेशदेखि केन्द्रसम्म च्याखे थापे भन्ने कुरा रहँदै यसलाई यथावत राख्दै गर्दाखेरि अब काँग्रेसको स्ट्राटेजी चाहिँ के हुन्छ होला पार्टीलाई मजबुत बनाउनको लागि?
अब काँग्रेस पार्टीमा त्यो जनमत अनुसार नै अहिले एउटा चाहिँ नि अब छलफल चाहिँ नि केपीसँग भइ नै रहेछ हाम्रो नेताहरूको होइन। अब संविधान संशोधनदेखि लिएर यसलाई कसरी चाहिँ नि अब व्यवस्थित गर्ने यो सिस्टमलाई धेरै कुराहरू जनता निराश छन्, त्यो निराशमा मुक्ति पार्नलाई केही संविधान संशोधनको कुराहरू पनि छन् र सरकार पनि अब कि त काँग्रेसले लिडरसिप कि एमाले लिनुपर्छ भन्ने कुरामा छ अहिले पार्टीभित्र पनि। अब त्यसमा चाहिँ नि कुराकानी भइरहेछ। अब त्यो हिजो समयलाई हामीले चिन्न सकेन होइन, अब समय अहिले धड्किसकेको अवस्थामा अब समयलाई चिनेछ पार्टीहरूले, त्यो अनुरूप चाहिँ जान्छ। मलाई सायद यो बजेट सकेपछि सरकार चाहिँ समीकरण बदल्नु पनि सम्भावना रहन्छ।
अब काँग्रेसको आन्तरिक स्ट्राटेजी के हुन्छ होला पार्टीको सङ्गठन बलियो बनाउनको लागि?
काँग्रेस आन्तरिक होइन, काँग्रेसको आन्तरिक त अब के भने अब आउने हाम्रो महाधिवेशनमा चाहिँ नि अहिलेको पार्टी उठ्नु पाउँदैन होइन। अब हिजोको समीकरणमा चाहिँ आलो पालो प्रधानमन्त्री बन्ने शेरबहादुर दाइकै थियो, अब त्यो सिचुएसन अलिकति फरक छ जस्तो लाग्छ मलाई होइन। अब भोलि चाहिने संसदीय दलमा चाहिँ नि अब यो फेरि अस्ताउनु बेला घामलाई मान्छेले होइन अस्ताउनु लाग्छ भन्छन् नि होइन, उडाएकोलाई अलिकति मान्छेले साथ दिन्छ नि होइन। अब अस्ताउनु बेला घाम चाहिँ नि अब हाम्रो शेरबहादुर दाइको पऱ्यो, उहाँको पार्टी दुईपटक सभापति उठिसकेको छ, अब उठ्नु पाउनु पनि हुन्न होइन। अब अर्को इमर्जिङ फोर्स पनि डाक्टर शेखरहरू अरू साथीहरू निस्किरहेछ पार्टीभित्र, अब अर्को नेतृत्व म लिन्छु भन्ने हिसाबमा। अब त्यसमा पनि अलिकति मैले देखेको डाक्टर शेखर चाहिँ अलिक धेरै चलायमान पनि छन् होइन, उहाँले बास केपीसँग कुरा गरेको अवस्थाले अब स्ट्राटेजिक रूपमा चाहिँ हामीले वास्तवमा अब नेतृत्वलाई चाहिँ नि अलिक नयाँ ढङ्गमा लान सक्यो, जनताको विश्वास चाहिँ नि पाउन सम्भावना छ। यो त्यही पुरानो नेतालाई बोक्दाखेरि त्यो विश्वास घट्दै जान्छ, त्यो चुनाव पनि हुन्छ, नेतृत्व पनि हुन्छ त्यो।